Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकको कूटनीतिको विषयमा, परराष्ट्र नीतिको विषयमा, विदेश नीतिको विषयमा र सँगसँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। मुलुकमा यति बेला बहुमतको सरकार छ, रासोपाको सरकार छ। यो सरकारलाई नयाँ सरकार र युवाको सरकार पनि भनेर भनिएको छ। यो सरकारले करिब करिब 100 दिन पार गरेको छ। 100 दिनको अवधिमा हेर्ने भने रासोपाका सभापतिले भारत पनि भ्रमण गरिसक्नु भएको छ, परराष्ट्र मन्त्रीले पनि भारत भ्रमण गरिसक्नुभयो, चीनको पनि भ्रमण गरिसक्नु भएको छ। अब फेरि सभापति लामिछानेले चीनको भ्रमण गर्दै हुनुहुन्छ भनेर समाचार बाहिरिएको छ। यो विषयमा पनि चर्चा गर्नेछौँ, किनभने चीनसँग चाहिँ नेपालका जुन ठुला दलका सभापतिले के कसरी चीन भ्रमण गर्दै हुनुहुन्छ र कसरी जानुपर्छ एजेन्डाका कुरामा, मुद्दाका विषयमा र सँगसँगै भ्रमणलाई चाहिँ अझ बढी फलदायी र प्रगतिको बाटोमा लानको लागि चाहिँ के गर्नुपर्छ त्यो विषयमा पनि हामी छलफल गर्छौँ। र भर्खरै मात्र समाचारहरू यत्रतत्र बाहिर पनि आएको छ, तर पनि परराष्ट्र मन्त्रालयले त्यो कुरा चाहिँ पुष्टि गर्न सकेको छैन। यो कतिको सत्य छ? प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन भारतमा एक्ला एक्लै गयो भन्ने कुरा पनि आएको छ। परराष्ट्र मन्त्रालयले थाहा नभएको, सरकारलाई थाहा नदिएको, लुके छिपी भेट गर्न गएको, छुट्टा छुट्टै भेट गरेको भन्ने कुरा पनि सार्वजनिक भएको छ। यसमा कतिको सत्यता छ अनि सँगसँगै यो भेटलाई, यस्ता भेटलाई चाहिँ हामीले कुन रूपमा लिन सक्छौँ र प्रधानमन्त्री भारत भ्रमणमा जाने र उहाँको भारत भ्रमणलाई एउटा तयारीका रूपमा, त्यो माहौल बनाएको रूपमा पनि आफ्नो सल्लाहकार पठाए भन्ने खालको पनि गाईगुई हल्ला चलेको छ। आज हामी यिनै विषयवस्तुमा छलफल गर्नेछौँ र परराष्ट्र नीति कतिको प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सकेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्नको लागि र अन्तर्राष्ट्रिय सम्बन्ध सँगसँगै हामीले अन्तर्राष्ट्रिय देशहरूबाट, हामीभन्दा हाम्रा छिमेकीहरूबाट लिनुपर्ने आदतका कुराहरू, सम्बन्धका कुराहरू, व्यापारका कुराहरू, नीतिका कुरा, परराष्ट्र नीतिका कुराहरू, वैदेशिक सहायताका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। यिनीहरू यस्तै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। पूर्वराजदूत हुनुहुन्छ, प्रभावशाली राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, महेशराज दाहालज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
अब एउटा गाईको एउटा हल्ला पनि चलेको छ, कतिपयले यो हल्ला मात्रै हो, सत्यता छैन पनि भनिरहेका छन्, होइन? प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन चाहिँ भारत भ्रमणमा गए, त्यो जानुको पछाडि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ भारत भ्रमणमा पठाउनको लागि, माहौल बनाउनको लागि गएको भन्ने पनि कुरा छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
खास परराष्ट्र मन्त्रालयले चाहिँ हामीलाई थाहा छैन भन्ने कुराहरू व्यक्त गरिसकेको छ है। यो औपचारिक रूपमा यो भ्रमण भएको छैन भन्ने कुरा परराष्ट्र मन्त्रालयले भनेबाटै थाहा हुने कुरा भइ नै हाल्यो होइन।
हजुर
कुमार बेन सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ र उहाँको उपस्थिति र उहाँले गर्नुभएको छलफलहरू त्यसको विशेष गरी अर्थ रहन्छ, किनभने देशको एउटा कार्यकारी प्रमुखको पनि प्रमुख सल्लाहकारको रूपमा उहाँ जो हुनुहुन्छ उहाँको उपस्थिति र उहाँको भूमिका त्यत्तिकै महत्त्वपूर्ण पनि छ।
हजुर हजुर
अब अहिले बाहिर जुन कुराहरू आइरहेको छ, परराष्ट्रले पुष्टि नगरिसकेको अवस्थामा के हो भन्ने कुरा त्यो एउटा आफैमा एउटा चाहिँ एउटा सोच्न पर्ने अवस्था छ के हो भन्ने कुरा होइन।
हो हजुर
तर प्रसङ्ग कहाँनिर हो भने यस्तो औपचारिक भ्रमणहरू, यस्तो विशेष व्यक्तित्वहरूबाट कसैसँग छलफल गर्नको लागि औपचारिक रूपमै छलफल गर्दा पनि त्यो कुरा बाहिर निकाल्दा कुनै लुक्न पर्ने लुकाउन पर्ने कुराहरू केही पनि छैन, किनभने जरुरी पनि छैन होइन।
एक्ला एक्लै छुट्टा छुट्टै होइन? अह
प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भारतमा विशेष गरी भारतसँग, किनभने हाम्रो त आर्थिक सामाजिक राजनीतिकदेखि लिएर मित्र राष्ट्र छिमेकी राष्ट्र जे जे भनौँ भारतसँग एउटा ऐतिहासिक सम्बन्ध र दस्तावेज हाम्रो बिचमा छ र त्यसको लागि विशेष गरी त्यो माहौल बनाउनको लागि, त्यो छलफलको वातावरण सिर्जना गर्नको लागि प्रधानमन्त्रीको टिमले भ्रमण गर्छ भने त्यो औपचारिक रूपमा हुँदा सबभन्दा महत्त्वपूर्ण हुनेछ।
हजुर अह
र त्यो कुरा जानुभयो भन्ने कुरा औपचारिक पुष्टि नहुँदा पनि यत्रो कुरो चाहिँ मान्छेमा एउटा विवादास्पद रूपमा आइरहेको छ भने त्यो छलफलै भएको भए, कुरै गरे भए त्यो फेरि अर्को कसको विवादको विषय हुन सक्थ्यो।
हल्ला भयो, हल्ला चल्या छ नि अहिले त।
यी समग्र विषयलाई संवेदनशील रूपमा लिएर परराष्ट्रको सन्दर्भमा त्यो एउटा चाहिँ आधिकारिक र अथेन्टिक र जिम्मेवार शक्ति भनेको त नेपालको लागि परराष्ट्र मन्त्रालय नै हो, होइन? र परराष्ट्र मन्त्रालयसँग नै औपचारिक वातावरण मिलाएर यी कार्यक्रमहरू गर्दा एकदमै राम्रो हुने कुरा हो, होइन? र जुन कुराहरू पुष्टि भएको छैन त्यसको बारेमा अहिले धेरै कुरा म पनि नबोलाउँ, होइन?
हजुर हजुर, यो हल्ला मात्रै हो त्यसो भए।
तर पुष्टि अब यो त्यही त, यो पुष्टि नभएछ जब परराष्ट्र मन्त्रालयले नै यो हामीलाई थाहा छैन, आएको छैन भन्ने कुरा आइसकेको हुनाले यसमा चाहिँ हामीले पुष्टि त भएको छैन। तर समग्रमा के हो भने यस्ता भ्रमणहरूमा चाहिँ औपचारिक नै छलफलबाटै ओपनली नै प्रधानमन्त्रीकै भेटघाट मिलाउनु छ भने प्रधानमन्त्रीसँगै जान त्यसको पनि त आफ्नै च्यानलहरू छ, आफ्नै प्रक्रियाहरू छन्, होइन?
ओ ओ
त्यसरी नै त्यो जान सक्थ्यो, होइन? त्यसैले यसरी एक्लै गएर भेटेर प्रधानमन्त्रीलाई भेटाउनुको लागि भन्ने जुन कुरा अहिले उठाइरहनु भएको छ त्यो चाहिँ जरुरी छैन है।
ओ हो हो, होइन, रासोपा पार्टीलाई थाहा नदिएको, सरकारलाई थाहा नभएको र विशेष गरी परराष्ट्र मन्त्रालय चाहिँ कुनै जानकारी नदिकन छुट्टा छुट्टै एक्ला एक्लै लुकीछिपी जुन प्रकारको भेटघाट चलिरहेको छ भित्रभित्रै भन्ने कुरा आएको हो कि बाहिर चाहिँ
प्रधानमन्त्रीको पनि त्यही त एक्लै एक्लै भेट्नु चाहिँ एउटा परराष्ट्रमा राष्ट्रको लागि त्यो राम्रो पनि होइन, त्यो गर्दैन।
हित गर्दैन नि है। हजुर,
किनभने एउटा एक्जिक्युटिभ चिफको चाहिँ प्रमुख सल्लाहकारज्यूले औपचारिक रूपमै कार्यक्रम बनाएर भेट्दा एकदमै राम्रो हुन्थ्यो, होइन? भेट्यो रे भन्ने कुरा पुष्टि नहुँदा त यति विवादास्पद बनेको छ भने पुष्टि नै भयो भने त त्यो झन् अर्को एउटा होइन, त्यसले एउटा हाम्रो परराष्ट्र उसमा चाहिँ एउटा हाम्रो डिग्निटीमा, हाम्रो परराष्ट्रमा चाहिँ एउटा अप्ठ्यारो पर्न सक्छ।
मोड लिन सक्छ है। हजुर,
तर यो कुरा पुष्टि नभइसकेका हुनाले यसलाई मैले धेरै नबोलिहालौँ, तर प्रसङ्ग यति मात्रै हो।
अब जस्तो कि यो सरकार बालेन सरकार बनेको करिब करिब 100 दिन भनौँ न, लगभग 4 महिना हुन पुग्न लाग्यो। सरकार बन्ने बित्तिकै चाहिँ प्रधानमन्त्री बालेन शाहको भ्रमण चाहिँ अब भारतमा हुँदैछ अनि भारत पनि निकै उत्सुक थियो, त्यहाँका प्रधानमन्त्रीदेखि लिएर होइन त्यहाँका सबैजना चाहिँ अब आउनुपर्छ, निमन्त्रणा पठाउनेदेखि लिएर धेरै कुरा हल्लीखल्ली पनि चलेको थियो। तर एक्कासी प्रधानमन्त्रीको ठाउँबाट हुनुपर्ने भ्रमण चाहिँ रासोपाका सभापतिज्यूले त्यो तामझामका साथ गर्नुभयो होइन, त्यो अर्कोतिर छ। तर आजको दिनमा पनि प्रधानमन्त्री भारत भ्रमणमा जाने भन्नुभएको छ कि माहौल बिग्रिया हो पछिल्लो समय? पहिले चाहिँ भारत एकदमै इन्ट्रेस्ट थियो, स्वागत गर्न आतुर थियो नेपालका प्रधानमन्त्रीज्यूलाई, तर आजभोलि किन त्यो अनिच्छुक देखिएको जस्तो पनि फिल भयो हो?
मलाई त्यो लाग्दैन। हेर्नुहोस्, पहिलो कुरा त प्रधानमन्त्रीको स्टाइल डिफ्रेन्ट छ, प्रधानमन्त्री डिफ्रेन्ट स्टाइलले काम गर्नुभएको छ, त्यो कुरा त हामीले यसलाई एउटा हेर्नु है, उहाँको चाहिँ होइन एकदम परम्परागत तरिका जुन थियो नि त्योभन्दा पृथक तरिकाबाट मुलुकलाई चलाउने प्रधानमन्त्रीको धारणा हो र त्यसको परिणाम के हुन्छ त्यो भोलिको दिनमा आउला।
ए गुपचुप गोप्य हुनुहुन्छ।
तर उहाँ जसरी प्रस्तुत हुनुभएको उहाँको डिफ्रेन्ट नै हो एउटा कुरा। दोस्रो कुरा, उहाँलाई बाइपास गरेर राष्ट्रपाको सभापति भारत जानुभएको होइन है, किनभने संसदीय व्यवस्थामा पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्टी हुन्छ र त्यो पार्टीले सरकारको निर्माण गर्छ।
हजुर हजुर
त्यो दुईवटा कुरा हुन्छ।
हजुर
पहिला पार्टी हुन्छ, पार्टीले आफ्नो सिद्धान्त, आदर्श, विचार र धारणा लिएर जनतासँग जान्छ, जनताले दिएको मतको आधारमा आफ्नो सांसदहरूबाट संसदीय दलको नेता छान्छ र जुन संसदीय दलको नेता हुन्छ त्यो नै प्राइम मिनिस्टर हुन्छ र पार्टी चाहिँ कसले हाल्छ, पार्टी सभापतिले हाल्छ।
हजुर
इन्डियामा पनि नरेन्द्र मोदी संसदीय दलको नेता हुनुहुन्थ्यो र उहाँको भारतीय जनता पार्टीको नेता सभापति त अर्को नै हुनुहुन्छ, होइन? यसले के देखिन्छ भन्दाखेरि रवि लामिछाने उहाँ राष्ट्रपाको सत्तारूढ दलको चाहिँ अहिले पार्टी सभापति हुनुहुन्छ, होइन?
हजुर, ठुलो दलको
ठुलो दलको, सबैभन्दा ठुलो दल। र भारतको एउटा छिमेकी राष्ट्रले यो नयाँ दल पनि हो, ठुलो मात्रै होइन, भर्खरै सिर्जना भएको दल पनि हो।
ओ नयाँ पनि हो।
नयाँ दलसँगको सम्बन्धलाई कसरी लान सकिन्छ उसले त्यो पनि हेर्न खोज्यो।
ए
दोस्रो कुरा, नयाँ दलको नेतासँग कतिको ट्युनिङ मिल्न सक्छ त्यो पनि हेऱ्यो।
ए
दोस्रो कुरा, ठुलो दल भएको नाताले भारतमा पनि ठुलो दलले सरकार बनाइरहेको छ, ठुलो दल ठुलो दलको बिचको एउटा चाहिँ सम्बन्धका कुराहरू पनि जोडिए।
हजुर
र तेस्रो कुरा, पार्टी सभापति भइसकेको हुनाले उहाँको नेतृत्वको पार्टीले सरकार बनाइरहेको छ, भनेपछि पार्टीको अवधारणा नै सरकारको अवधारणा हुनसक्छ। भनेपछि पार्टीसँग एउटा हाम्रो एउटा लामो जुन ऐतिहासिक सम्बन्ध छ नेपाल भारतको, त्यो सम्बन्धलाई अझ बलियो बनाउनको लागि भारतले त्यो इच्छा व्यक्त गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भारत बोलायो। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जब भारत जानुभयो, भारतले ठुलो स्वागत गर्यो, सम्मान गर्यो। त्यो सम्मान उहाँको लागि होइन, समग्र नेपाली जनताले त्यो सम्मान पाए।
ए
हामी यसरी हेर्नुपर्छ है। त्यो सम्मान उहाँलाई दिएको होइन, नेपाली जनतालाई दिएको। त्यसको चाहिँ एउटा चाहिँ सिम्बल प्रतिनिधि पात्र चाहिँ उहाँ आउनु भएको होइन, त्यो सम्मान दिएको छ।
ए हजुर
र त्यो बिचमा पार्टी लेभलमा जुन छलफल भयो, पार्टी लेभलमा छलफल भयो, त्यसलाई त्यो सरकार लेभलमा पनि फेरि त्यो कुरालाई फेरि अर्को छलफलको वातावरण बनाइयो भारत सरकारसँग।
हजुर
नरेन्द्र मोदीदेखि लिएर त्यहाँको गृहमन्त्रीदेखि लिएर त्यहाँको चाहिँ गुप्तचर सबै सबै सेक्टरसँग उहाँको चाहिँ भेटघाट भएको छ होइन।
हजुर
त्यसले के देखिन्छ भन्दाखेरि एउटा पार्टीप्रति भारतले हेर्ने दृष्टिकोण र भारत र नेपालको सम्बन्धलाई भोलिको दिनमा कसरी जान्छ भन्ने कुराको एउटा सकिन्छ भन्ने एउटा ट्युनिङका कुराहरू, यी सबै कुराहरूलाई छलफल गर्ने सिलसिलामा पार्टी सभापति जानुभयो, घुमेर आउनुभयो।
हजुर। ए कसो लान सकिन्छ भने ट्युनिङका कुरा हो। यो सकारात्मक हो त्यसो भए।
त्यसलाई हामीले सकारात्मक लिनु पर्यो।
तर त्यही अघिल्लो दिन चाहिँ ठिक छ।
अब यसैमा म अलिकति जोड्दैछु, प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ है।
हजुर।
पहिला पहिला कस्तो चलन थियो भने प्रधानमन्त्री हुने बित्तिकै भारत गइहाल्न पर्ने, प्रधानमन्त्री हुने बित्तिकै भारत जान पर्ने, भारत जानै पर्ने मस्त होइन नि त, जानुपर्ने हो, जानै पर्ने त भन्ने त रहेन।
त्यो तोडियो त्यसो भए?
भारतको प्रधानमन्त्री पनि त नेपाल आउन मिल्छ, नेपालको प्रधानमन्त्री भारत जान मिल्छ।
जबरजस्त हो
द्विपक्षीय जब सम्बन्ध छ भने नेपाल पहिले जानुपर्छ भन्ने पनि त छैन। यसले के देखिन्छ भन्दाखेरि एउटा दुईटा देशको बिचमा जब आपसी समझदारी हुन्छ भने त पहिला कि म पहिला भन्ने क्वेसनै रहँदैन क्या।
भने त्यो संस्कार तोडियो।
हामी कसरी एउटा
प्रधानमन्त्री जानुपर्ने जानै पर्ने त्यो थियो नि हाम्रो संस्कार परम्परा, त्यो रीतिरिवाज चाहिँ तोडियो।
त्यो परम्परा बनाएका हुन्, परम्परा थियो भन्ने होइन कि बनाइएको थियो होइन।
ए बनाइएको थियो
प्रधानमन्त्री जानु होला उहाँले, उहाँको चाहिँ भ्रमण हुन्छ भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ।
तर लम्बियो नि त। सरकार नबन्दैखेरि त्यति धेरै हौसिएको भारत उसको आफ्नो देशमा स्वागत गर्नको लागि नेपालको प्रधानमन्त्री आउनै पर्छ त्यसरी डाकेको मान्छे एकाएक फेरि पनि किन अहिले मौन देखिन्छ?
प्रधानमन्त्रीको भ्रमण भनेको पार्टी सभापति जुरुक्क गएर जाने कुरा पनि भएन।
ए हजुर
एउटा कुरा है, प्रधानमन्त्री भनेको एउटा चाहिँ कार्यान्वयन गर्ने निकाय पनि हो एक किसिमले होइन, इम्प्लिमेन्टेसन बढी हो, पार्टी पोलिसी बढी हो, त गभर्मेन्ट त पोलिसी प्लस इम्प्लिमेन्टेसन दुइटै कुरा हो होइन। त्यो हेड अफ the government जाने भन्ने कुरा चाहिँ कस्तो, त्यसको त प्रिपरेसन हुन्छ नि त दुई पक्षको।
हजुर
जस्तो भारतको परराष्ट्र सचिव नेपाल आउनु भएको थियो, नेपालमा बसेर प्रधानमन्त्रीको भ्रमण तयार गर्ने कुरा पनि भयो, एक्कासी त्यो सर्यो होइन।
ओ
फेरि अर्को मिति तयार गर्ने छलफलको लागि भन्ने कुरा पनि भएको छ। किनभने प्रधानमन्त्रीको भ्रमण हुने बित्तिकै प्रधानमन्त्री सभापति जाने आउने जस्तो पनि भएन, त्यसका एजेन्डाहरू हुन्छन्, एजेन्डा उप छलफलका विषयहरू हुन्छन्, अनि त्यसको लागि प्रोटोकलको कुराहरू हुन्छ, त्यसपछि काउन्टर पार्ट हुन्छ, कसले कोसँग भेट्ने, भेट्दाका एजेन्डाहरू के के हुन्छन्, यी समग्र कुराहरूको तयारी बिना त प्रधानमन्त्री जानुहुन्न नि त। त्यो हिसाबले मलाई लाग्छ छिटै नेपालको प्रधानमन्त्रीको भारतको भ्रमण होला र भारतको प्रधानमन्त्री पनि नेपालको भ्रमण होला होइन।
होला कि नहोला, किनभने योभन्दा अगाडिका केपी शर्मा ओलीलाई सम्झ्यौँ होइन, उहाँले पनि भारत भ्रमण जाँदै हुन्छ, यति धेरै मिडियाबाजीको ट्रायलै बन्यो, तर उहाँ जान सक्नु भएन। यो के हो?
यस्तो छ हेर्नुहोस्,
त्यो हालत त हुँदैन नि अहिलेका प्रधानमन्त्रीको, किनभने
प्रधानमन्त्री हुने बित्तिकै भारत जाने भने अब एउटा कुरा के छ भन्दाखेरि नि, प्रधानमन्त्री
चाहेर पनि उहाँ जान सक्नु भएन। अब अहिलेका प्रधानमन्त्रीको पनि चाहना देखिन्छ, फेरि भारतको त्यति चाहना नभएको भन्ने कुरा पनि आएको छ, अनुमान होइन त्यो कुरा।
त्यो होला जस्तो मलाई लाग्दैन है।
ए भारत चाहन्छ त्यसो भए?
भारतले उचित समयमा प्रधानमन्त्रीको भ्रमण मिलाउँछ, मलाई लाग्छ यो मिलाउँछ है।
ए
पहिलाको र अहिलेको कुरा गर्नु छ नि, अब 8 महिना 7 महिना सरकार चेन्ज भइरहने, प्रधानमन्त्री चेन्ज भइरहने होइन।
अस्थिर,
7 महिनामा भारतले जहिले पनि एउटा नेपालको लागि छुट्टै प्रधानमन्त्रीको welcome ढोका बनाएर बस्नुपर्ने भयो कि 5-6 महिना फेरि प्रधानमन्त्री आउने भयो नि त। योभन्दा अगाडिको त राजनीति त्यही त थियो नेपालको होइन, अस्थिर राजनीति थियो, एब्सोल्युट मेजोरिटी थिएन।
हो अस्थिर थियो।
एब्सोल्युट मेजोरिटी आएका सरकारहरू पनि 2-3 वर्षभन्दा टिकेनन्, अनि हरेक 8 महिना 9 महिनामा सरकार बदलिहाल्नुपर्ने स्थिति आयो। त्यसले गर्दा एउटा ढोका नै नेपालको प्राइम मिनिस्टरको लागि छुट्टै बनाउनु पर्ने स्थिति आइसकेको थियो भारतमा है। अब अहिले एक किसिमको भन्यो भने परिस्थिति किन परिवर्तन भएको छ भने एक त नयाँ पार्टी, एक त नयाँ प्रधानमन्त्री, त्यो पनि युवा जोस, त्यसमा पनि तपाईँको एउटा रिभोल्युसन पछि भएको चुनाव र त्यो चुनावबाट पनि धन्नै धन्नै 2/3 एब्सोल्युट मेजोरिटी गभर्मेन्ट।
हजुर हजुर
एक किसिमले भन्यो भने हरेक निर्णय तहमा र सरकारको स्थिरतामा नेपालको अहिलेको सरकारको संरचना जुन छ नि त्यो एकदमै महत्त्वपूर्ण छ।
हजुर
हेर्नुहोस्, बहुत महत्त्वपूर्ण छ।
ए
एक त परिवर्तनको लागि केही गर्छौँ भनेर आएको रुटी पनि छ सरकारको, युवाहरू छन्, यी सबै कुराले गर्दा फेरि अहिले नेपालसँग एउटा नयाँपनको सम्बन्धको नयाँपन को चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ र छिमेकी राष्ट्र र मित्र राष्ट्रहरू र हाम्रा परराष्ट्रहरू उहाँहरूले अब नेपाललाई हेर्ने दृष्टिकोण, नेपालसँग अगाडि बढ्ने दृष्टिकोण, नेपालसँग चाहिँ काम गर्ने दृष्टिकोणमा एउटा छुट्टै किसिमको परिस्थिति सिर्जना भएको छ।
युवाहरू छन् वर्चस्व।
त्यसैले हिजोको परिस्थितिमा भएन अब हुँदैन भन्ने होइन, हिजो पनि हुन्थ्यो होला, तर सरकार त छोटो थियो, भोलि पनि हुन्छ है।
हजुर भने प्रधानमन्त्री चेपुवामा पर्नु भएको छैन, सम्बन्ध बिग्रिएको छैन र हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ चेपुमा पर्नु भएको छैन, किनभने यो बिचमा पनि उहाँले नेपालले पनि भारतका सिमानाहरू मिचेका छन् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो।
यसको मतलब सम्बन्ध बिग्रिएको छैन।
यसले गर्दाखेरि चाहिँ अब झन् बल्झियो भन्ने कुरा पनि उठेको थियो। लिपुले कालापानी लिम्पियाधुराका विषयहरू पनि छन् होइन?
अब पार्लियामेन्टमा उहाँले सिधै त्यो भन्नुभयो होइन, नेपालले मिचेको छ। अब त्यसलाई विभिन्न अर्थमा व्याख्याहरू भए होइन।
हजुर, हो, कति पुष्टि गर्नतिर लागे।
एउटा डिप्लोमेटिक तवरबाट भारत र नेपालको बिचमा डायलगमा बस्ने वातावरण बन्नको लागि प्रधानमन्त्री तिम्रो मात्रै कुरा कि हाम्रो पनि कुरा छ, बसौँ न, किनभने इस्यु भनेको एउटा मात्रै हुँदैन, इस्यु त दोहोरो हुन्छ भन्ने प्रसङ्गमा प्रधानमन्त्रीले त्यो कुरा बोल्नु भएको भन्ने एउटा तर्क छ। अब अर्को तर्क के छ भने प्रधानमन्त्रीले पार्लियामेन्टमै उभिएर नेपालले आजसम्म सीमा मिचेकै छैन, त्यही भएर नेपाल सानो देश, कमजोर देश, आफ्नै त जोगाउन नसक्ने अवस्थाको देशले अर्काको कसरी मिच्नु
हजुर,
होइन। आफ्नै सिमाना त अब मिचिएको छ, सिमानाको चाहिँ जङ्गे पिल्लरहरू सरेका छन्, सिमानामा चाहिँ नेपालीहरू आफ्नै संरक्षण सुरक्षा जोगाउनको राख्नलाई लडेका छन् होइन।
असुरक्षित छन्।
जुन सिमानामा परेका नेपालीहरू त आफ्नै सिमाना जोगाउनु, आफ्नो जङ्गे पिल्लर जोगाउन लागिरहेको अवस्थामा चाहिँ नेपालले कसरी सिमाना मिच्न सक्छ र प्रधानमन्त्री पार्लियामेन्टमा सिधै त्यो कुरा बोल्नुभयो भन्ने तर्क पनि छन्।
ओ छ,
दुईटा तर्क होइन। अब यो प्रसङ्गलाई हेर्नुहोस् न, कहिले कहिले के हुन्छ भने यो कूटनीतिक रूपमा चाहिँ यो कूटनीतिक ल्याङ्ग्वेज छ नि, यो कूटनीतिक ल्याङ्ग्वेजको आफ्ना अर्थहरू हुन्छन्, त्यो एकदम भीमकाय भएर अगाडि नबढ्नु भएको कारणले गर्दा प्रधानमन्त्रीले भनिसकेपछि त्यसो हाम्रो सिमाना खोइ भन्दै भारत पनि त आएको छैन।
ओ हो, अह अह
भारतले त्यही नै प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्यो हाम्रो सिमाना खोइ भन्दै भारत त आएको छैन नि। अर्को कुरा प्रधानमन्त्रीले भनिसकेपछि ल डायलगमा बसेर टुङ्गैहालौँ भन्ने त भनिएको छैन। यसले गर्दा के छ भने मेजर कुरा के हो भने त्यो इन्टेन्सन छ नि, इन्टेन्सन गलत हुनु भएन। किनभने एउटा नेसनलिस्ट एउटा राष्ट्र भनेको सबैको लागि प्यारो हुन्छ।
हजुर
जापान जापानिजको लागि प्यारो भए पनि अमेरिका अमेरिकाको लागि प्यारो होला, तर नेपाल चाहिँ नेपालीहरूको लागि प्यारो हुन्छ।
हजुर हजुर
किनभने एउटा त्यो नेसनलिजम भनेको त भावनासँग जोडिने कुरा हो, फिलिङसँग जोडिने कुरा हो। र नेसनलिजमको बारेमा बोल्दा, व्यवहार गर्दा, विश्वास गर्दा त्यो एकदम संवेदनशील विषय हो भनेर हेरिनुपर्छ कि त्यसलाई त्यो एउटा इमोसनल इन्टेलिजेन्स भन्छ नि, अहिले त जमाना नि यो इन्टेलिजेन्ससँग जोडिएको छ नि, त्यो कस्तो भने भावनासँग ब्रेन जोडिनु पऱ्यो कि ब्रेनसँग भावना, भावनासँग ब्रेन जोडिनु पऱ्यो।
हजुर हजुर
त्यो भयो भने हामी के गर्न सक्छौँ भन्दा डायलग गर्न सक्छौँ। त्यो भयो भने हामीले आफ्नो कुशल कूटनीतिक क्षमता देखाउन सक्छौँ। त्यो भयो भने हाम्रो उपस्थितिलाई स्थापित गराउन सक्छौँ, महत्त्वपूर्ण भ्यालु दिन सक्छौँ।
हजुर
यो समग्र कूटनीतिसँग चाहिँ यो एकदम जोडिएको विषय छ। त्यसैले यसलाई हामीले कूटनीतिक तवरबाट नै समाधान गरौँ भन्नेतिर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
समाधान गर्नुपर्छ। जस्तो किनभने विगतको इतिहासलाई यसो पाना पल्टाउने हो भने डाक्टर बाबुराम भट्टराईलाई भारतले त्यसै गरी देखाएको हो, प्रचण्ड होइन प्रधानमन्त्री तिमी दाउमा चाहिँ अर्को राखेको त्यो देखिन्छ नि। त्यसै गरी बालेनलाई चाहिँ एउटा डर देखाउनको, तर्साउनको लागि पनि रवि छन् है भन्ने खालको एउटा हुन्छ नि, त्यो छायामा एउटा प्रधानमन्त्री भन्ने खालको त्यो एक्सर्साइज हो कि, किनकि यो हेबिट चाहिँ भारतको आजको इतिहास होइन, काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर माओ सबैमा उसले त्यो देखाउने गरेको छ कि।
एउटा एउटा कुरा छ नि, हामी चाहिँ यति धेरै विश्लेषण गर्छौँ नि है, यो विश्व राजनीतिलाई र विश्वका धेरै देशहरूलाई, विश्वका धेरै राजनीतिक पद्धतिहरूलाई, पोलिटिकल सिस्टम होइन भन्छ नि, संसारमा काहीँ दुई दलीय व्यवस्था छन्, काहीँ बहुदलीय व्यवस्था छन्, काहीँ एकदलीय व्यवस्था छन् होइन।
हजुर,
पञ्चायत हुँदाखेरि चाहिँ नेपालमा दलै नभएका व्यवस्था पनि थिए होइन। यस सिचुएसन पोलिटिकल सिस्टम त डिफ्रेन्ट छन् होइन, र पोलिटिकल सिस्टम, पोलिटिकल एङ्गलहरू पनि डिफ्रेन्ट हुँदो रहेछ क्या होइन।
ओ हो, ए हजुर,
र हामी चाहिँ यस्तो एङ्गलबाट हेर्छौँ नि, त्यो एजुम्सनको एङ्गल हुन्छ कि नेपालबाट, हामी अनुमानको एङ्गल के
बढी अनुमान गर्छन् नेपालीहरूले।
भयो होइन। जस्तो कुमार बेन इन्डिया जानुभयो कि जानु भएन, एजुम्सन के। कहिले कहिले के हुन्छ भन्दाखेरि अहिले भारतले अब यहाँ चाहिँ फुटाउ राज गर भन्ने सिस्टम चाहिँ वर्षौँदेखि रह्यो कि, इतिहास नै त्यस्तो थियो। चाहे त्यो तपाईँको पृथ्वीनारायण शाहको पाला पछाडि राजराजेश्वरीको पाला, रणबहादुर शाह, वीरबहादुर युद्ध शाहकोदेखि पाला, इतिहास हेर्दै जानुहोस् त, राणाहरू भाइ भारदाईका कुरादेखि लिएर वीर शमशेरदेखि को को जुनसुकै इतिहास हेऱ्यो भने पनि नेपालमा पार्टी फुटाउनेदेखि लिएर जुट्ने भन्ने चाहिँ हामीले जुटिहाल्यो भने फुटिहाल्ने, अनि जुट्नुपर्छ भन्ने कुरा चाहिँ धेरै पक्षमा आउँछ।
हजुर।
जब सङ्कट पर्छ अनि जुट्ने कुरा आउने, अप्ठ्यारो पर्छ अनि जुट्ने कुरा।
ओ हजुर
जति बेला 174 सिट थियो नि कम्युनिस्ट पार्टीको, जुटेर जानुपर्छ भनेर 174 भनेपछि फुटेर जानुपर्छ भन्नेतिर लाग्यो।
हजुर।
अब अहिले कमजोर भयो नि, फेरि जुटेर जानुपर्छ।
जुटेर जानुपर्छ।
आफ्नो किसिमको चाहिँ विश्लेषण गर्ने प्रचलन हाम्रो चाहिँ छ।
हजुर।
यो रोगबाट हामी चाहिँ एकदम ग्रसित छौँ।
रिमोट भारतको हातमा होइन त्यसो भए बेला बेला।
अब अहिले के हेर्दाखेरि नेपालीको रिमोट नेपालीकै हातमा छ।
ए
जब रिमोट आफ्नो हातमा भएको रिमोट अर्कालाई दियौँ भने त अर्कैको हातमा जान्छ नि। यो टिभीको रिमोट अहिले मेरो हातमा छ भने मैले आफ्नो च्यानल हेर्न पाउँछु।
हो
जब मैले रिमोट हजुरको हातमा दिएँ भने मैले रिमोट त्यो च्यानल हेर्न पाउँछु, हजुरले हेर्नुहुन्छ त्यो च्यानल, त्यसले हेर्नुहुन्छ, राइट?
ओ मेरो चोइसको मैले हेर्छु। ओ ओ
त्यसैले भन्छ नि, यो परिवर्तित संसारमा आफूलाई परिवर्तन गर्ने बित्तिकै आफूले आफूलाई परिवर्तन गरे आफ्नो अनुकूल हुन्छ, आफूलाई अर्काले परिवर्तन गरिदियो भने अर्काको अनुकूल हुन्छ। यो त युनिभर्सल मान्यता हो नि।
हो
त्यसले डिप्लोमेसी पनि त्यही हो। हेर्नुहोस्, हामीले जहिले पनि के भन्छ, भारतले हामीलाई घुमाइरहेछ भनिरहेछ, भारतले हामीलाई घुमिरहेछ, भारतले यसो गरिरहेछ, अनि हामी चाहिँ उसले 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 उसलाई, अनि बिर्सेको भारतले पनि घुमाउन सम्झेला के भोलि समस्या, बिर्सेको चाइनाले घुमाउन सम्झेला,
टक्कर दिइरहेछ किनकि हामीले नेताहरूलाई जुदाइरहेछ भन्नेसम्म कुरा छ। किनभने बालेनलाई तिमी मात्रै छैन है, रवि पनि छन्, तिमी हामीले भने मानेनौ भने त उचित तिम्रो उसमा छ है
त्यो त छ नि त, त्यो त भन्नै पऱ्यो नि, त्यो भन्नुपर्छ त। भारतले दुइटै प्रधानमन्त्रीका लायक नेता छन्, दुईटा छन् भने ती मात्रै छैन त, त्यो त भन्नै परेन नि।
छन्, त्यो त देखिन्छ।
पार्टीले भनेन, स्वर्णिम वाग्लेले भन्नु भएन, संसदीय नेता चेन्ज गर्ने कुरा संसदको राइट हो, हो पनि हो नि त्यो त होइन।
हो हो।
तर अर्को पाटोबाट संसदले छानेको मान्छे संसदीय दलको नेता देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री संसदले बनाउँछ भन्ने मान्यता पनि छ। संसद पार्टीले बनाएको है, पार्टी पनि पछाडि छ भन्ने मान्यता पनि छ।
मैले भन्न खोजेँ यस्ता खेलमा चाहिँ भारत छ, आज मात्रै होइन, इतिहासदेखि नै आजको दिनसम्म रहिरहेको छ भन्ने आक्षेप लाग्छ क्या।
त्यसैले हाम्रो विश्लेषण हो कि हामी यसरी नै विश्लेषण गऱ्यौँ भने हामी सधैँ घुमिरहेको छौँ।
यो हो कि होइन, यथार्थ यो हो कि होइन, यो विश्लेषण होला, अनुमान होला, यो के हो?
म चाहिँ भन्छु, म एउटा कुरा भन्छु, अर्काले सबै देशमा खेल्छन्, नेपालमा मात्रै होइन, सबै देशमा खेल्छन्।
हजुर।
तपाईँ अस्ट्रेलियामा हेर्नुहोस् न, ट्रेडमा ट्रेड वार भयो, वार भनेको झगडा मात्रै होइन नि हो, ट्रेड वार भनेको त किन्ने र बेच्नेको बिचको पनि त वार हुन्छ नि।
हो हो हो।
चाइनासँग चाहिँ ट्रेडको चाहिँ सम्बन्ध बिग्रिने बित्तिकै भारत अस्ट्रेलियाको प्रधानमन्त्रीले के भन्नुभयो, समोसा खान थाल्नुभयो किचनमा बसेर। कि समोसा भनेको इन्डियाको खाना हो नि। इन्डियाले के भन्नु त न्यु खोजेर के भयो त, मसँग इन्डियाको समोसा खाएर पनि बोल्नु परेन नि, समोसाले पनि यो इन्डियातिर हामी इन्डियाबाट ट्रेड लिङ्क बनाउँछौँ भन्न खोज्या हो भने म्यासेज त गइगयो त, गएन।
हजुर हजुर।
भनेपछि वर्ल्डमै संसारमा हेर्नुहोस्, अर्काले खेल्न खोज्छ,
दाउ हेर्छ।
खेल्न खोज्छ, तर त्योबाट बच्नको लागि आफ्नो डिग्निटी कायम गर्नु पर्यो।
हजुर।
स्वाभिमान हुन्छ नि, अभिमानलाई झुकाउने, स्वाभिमानलाई बचाउने, त्यो डिग्निटी भन्छ हजुरको।
हो हो। हजुर।
शिर झुकाएर बाँच्ने होइन, शिर ठडाएर बाँच्ने हो।
हो।
विगत हेर्नुहोस् न, कुनै दिन नेपालको परराष्ट्र नीति, म जहिले पनि भन्छु, जति बेला यदुनाथ खनालहरू, भेषबहादुर थापाहरू नेपालको परराष्ट्र सेक्टरमा हुनुहुन्थ्यो नि, धेरै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ होइन, पदमबहादुर खत्रीहरू, अब धेरै परराष्ट्रमा हुनुहुन्थ्यो।
हजुर। हो हो।
जति बेला नेपालको, अब त्यो मात्र नभए राजा महेन्द्रै भनौँ, राजा वीरेन्द्र नै भनौँ है, बीपी कोइराला भनौँ होइन, त्यति बेला एकपल्ट हेर्ने हो भने नेपालको परराष्ट्र नीति छ नि, नेपालको फरेन पोलिसी ती स्ट्रङ थियो नि।
हजुर। हो। हजुर।
युनाइटेड नेसनमा उभिँदा साउथ एसियाको कन्ट्रीमा नेपाल महत्त्वपूर्ण थियो। चाहे बाङडुङमा हेर्नुहोस्, सर्बियामा, जब बाङडुङमा तपाईँको बाङडुङ कन्फरेन्समा नेपालको भूमिका कति महत्त्वपूर्ण थियो। सार्क नेपालमा, सार्क कार्यालय नेपालमा छ नि, सार्कको one of the leading country Nepal थियो हेर्नु, सार्कभरिको 7 कन्ट्रीको। युनाइटेड नेसनमा नेपाल एउटा मध्यस्थ बिन्दुमा नेपाल जहिले पनि उभिन्थ्यो र वर्ल्डको पिस कन्ट्री, विश्वको शान्तिप्रिय कन्ट्री भनेर कति देशले समर्थन पनि गरेका थिए। व्यक्तित्व हेर्नुहोस्, राष्ट्रको पनि पर्सनालिटी हुन्छ। एकेजे अब्दुल कलामले भनेको छ कि आगामी 20 वर्षमा भारत संसारको सबभन्दा समृद्धिशाली राष्ट्र बन्नेछ भनेर। यत्रो ठुलो सपना किन देख्नुहुन्छ? उहाँले के भन्नुहुन्छ भने सानोतिनो उद्देश्य लिएर बाँच्नु जीवनको लागि अपराध गर्नु हो। अनि यति ठुलो कुरा किन गर्नुहुन्छ भन्दा उहाँले के भन्नुभएको छ भने राष्ट्रको पनि त पर्सनालिटी हुँदो रहेछ।
हुन्छ त।
देशको।
अस्ट्रेलियाको, जापानको, कोरियाको, सिङ्गापुरको पासपोर्ट लिएर गयो भने भिसा हानिरहनुपर्छ। अन एराइभल कति देशमा पाउँछ? अनि हामीलाई अन एराइभल भिसा कति देशले दिन्छ? हाम्रो पासपोर्टको क्वालिटी। अनि कतिन्जेल त्यो हेप्पेको पासपोर्ट बोकेर हामी हिँड्ने। एउटा नेपालीले विदेशमा गएर काम मात्रै गर्ने, लेबर मात्रै गर्ने भनेर त्यो विदेशीमा गएर नेपालीहरूको चाहिँ त्यो हाम्रो पासपोर्टको ग्रेड हेर्नुहोस् त। त्योबाट हामी मुक्त भएर एउटा समृद्ध नेपाल हो है, शान्तिप्रिय नेपाल हो, एउटा विकसित नेपाल हो भन्ने स्थापित गर्नु पऱ्यो नि त। त्यो चाहिँ के रहेछ भन्दा फरेन पोलिसीमा पनि नेपालको उपस्थितिको छुट्टै पर्सनालिटी थियो हिजो है।
हो, सगरमाथाको देश, बुद्धको देश, हेर्नुहोस् त।
सगरमाथाको देश, बुद्धको देश, शान्तिप्रिय देश, जनकको देश, सीताको देश, भिरकुटीको देश, can you imagine होइन?
हो, यी हुनुहुन्छ हाम्रो पशुपतिनाथको देश होइन?
पशुपतिनाथको देश, लुम्बिनी भयो, तपाईँको चाहिँ 12वटा हिमशृङ्खला, 8वटा 7वटा हिमशृङ्खला हामीसँगै छ हेर्नुहोस् त।
लो हेर्नुहोस् त,
यति सुन्दर, यति ठुलो पर्सनालिटी र विश्वले नेपाल जानुपर्छ है एकपटक भन्ने एउटा म्यासेज, विदेशमा टुरिस्ट भएपछि एकपटक नेपाल जानुपर्छ भन्ने किसिमको हेर्नुपर्छ र नेपाल नहेरिकन मरियो भने चाहिँ संसार देखिएको हुँदैन है भन्ने त्यस्तो गर्विलो एउटा चाहिँ इतिहास बोकेको कन्ट्री हाम्रो देश।
हो, नेपाल हेर्नुपर्छ।
हिजो हाम्रो त्यत्रो गतिलो कुटनीति आज किन कमजोर भयो, किन कमजोर हुँदै गएको छ?
हो, राष्ट्रको पर्सनालिटी त्यो थियो, हेर्नुहोस् त किन दरार आयो।
पर्सनालिटी हो। जब हामी पर्सनालिटीबाट एक्ज्याक्टली जब हामी पर्सनालिटीबाट लुज हुन्छौँ नि बहिनी, त्यसले के गर्दो रहेछ भन्दाखेरि अरू देशले हामीमाथि खेल्छन् र हामीले के भाषा बनाउँछौँ भने हाम्रो सत्ता भारतले बदल्छ, हाम्रो प्रधानमन्त्री भारतले बनाउँछ, हाम्रो यो हामी यो भाष्यबाट बोलिरहेका छौँ कि होइन।
हो हो हो
हाम्रो प्रधानमन्त्री हामीले बनाउँछौँ, हाम्रो पार्लियामेन्ट हामीले बनाउँछौँ, हाम्रो देश हामीले नै बनाउँछौँ, अनि हामी आफू स्वाभिमानी छौँ र मित्र राष्ट्र र छिमेकी राष्ट्रप्रति हाम्रो जहिले पनि उपस्थिति सम्मानजनक रहनेछ र हामी पनि त्यो सम्मानमा रहन चाहन्छौँ।
हो।
यो म्यासेज हामीले फैलाउने हो कि
यहाँले परराष्ट्र नीति त्यो जुन जोड्नु भएको थियो नि विगतमा, त्यो बलियो, त्यो सम्मानजनक थियो होइन, त्यो प्रभावकारी थियो होइन, मान्छे पनि ओहो भन्ने खालको थियो। अहिलेको परराष्ट्र नीति फितलो भयो, कमजोर भयो?
परराष्ट्र मात्रै होइन, हरेक सेक्टर हाम्रो कमजोर भएकै हो।
ए हजुर,
परराष्ट्र मात्रै होइन है, तपाईँको हरेक सेक्टर। म त भन्छु अहिले भन्दाखेरि मान्छेले अर्को अर्थ लगाउँछन् क्या। 2017 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले शासन गरे हो, 11 वर्ष त हो जम्मा।
हजुर, हो,
पूर्व पश्चिम राजमार्ग, त्यत्रो इन्डस्ट्रीहरू, त्यत्रो रिभोल्युसन्स, दशरथ रङ्गशाला, यत्रा कलेजहरू, टियुदेखि त्रिचन्द्र, पद्मकन्या, ल सबै कलेजहरू बनायो नि त।
हो,
त्यत्रा स्कुलहरू, त्यत्रा बाटोहरू। त्यो बेला मालपोत उठ्दैन थियो, पानीपोत उठ्दैन थियो, ऋण लिँदैन थिए, वैदेशिक सहयोग थिएन। सहयोग थियो भने उनीहरू आफै आएर बनाउँथे। जस्तो तपाईँको भिरकुटी कागज कारखाना चाइनाले आएर बनाइदिया हो, जनकपुर चोर कारखाना रुसले आएर बनाइदिया हो, आफै आएर बनाउँथे। नेपालगञ्जमा तपाईँको कपास उत्पादन हुन्थ्यो, बुटोलमा धागो बन्थ्यो, हेटौडामा कपडा बन्थ्यो, त्यो के हुन्थ्यो, निर्यात हुन्थ्यो, डलर नेपालमा आउँथ्यो।
हजुर हजुर,
कति अहिले पनि तपाईँको बाँसबारीको छाला वर्ल्डमै, बाँसबारीको छाला जुत्ता त वर्ल्डमा अहिले काठमाडौँ भन्ने ब्रान्ड वर्ल्डमा छ नि, बाँसबारी ब्रान्ड थियो।
हजुर,
हेर्नुहोस्, किसानले उखु लगाउँथे, चिनी कारखाना थियो वीरगन्जमा, भैरवामा, जुट लगाउँथे किसानले, पाट नगदे बाली हो ती सबै, नगद पाउँथे किसानले, नगद पाएपछि धनी हुने भयो नि सबै।
ओ
अनि जुट लगाउँथे, विराटनगरमा जुट मिल थियो। त्यत्रो इन्डस्ट्रियल रिभोल्युसन, त्यत्रो हस्पिटलहरू। देश त पहिला 104 वर्ष त केही पनि भएको अवस्था थिएन नि त,
104 वर्ष राणा शासनकालमा।
राणा शासन थियो, जनता त चेतना हुन पाएको थिएन।
ओ हो ओ
उनीहरूले बिल्डिङ बनाएको थिए, आफ्नो लागि बनाएका हुन्, पछि नै त्यो देशले क्याप्चर गरेको हो, आफ्नो घरको लागि बनाएका हुन् नि त, देशकै लागि बनाउने कुरा त थिएन त्यो बेलामा है।
ओ ओ हो, हजुर,
राणाले बनायो भन्यो भने शीतल निवास बनाए, सिंहदरबार बनाए, त्यो त आफ्नो घर थियो। त्यो ब्रिटिसको मोडलको घरमा उनीहरू बस्न चाहन्थे। त्यो बेलामा बलियो चाहिँ मासकोदेखि लिएर बालुवा इँटा सबै बलियो थियो र न अहिलेसम्म टिकेको। अब त्यसैले हामीले जलाइरहेछौँ, आगो लगाइरहेछौँ
हो, विभिन्न बहानामा होइन।
होइन।
हो हो, नेतासँग रिस उठेको छ अनि सिंहदरबार जलाउँछ।
आफ्नो सम्पत्ति जलाउँदा फेरि हामी खुसी भइरहेछौँ, सिंहदरबार जलाएको छ होइन।
हाम्रो बुद्धि पनि, नेपालीको बुद्धि पनि के हो हेर्नुहोस् त।
यसले गर्दा के हो, यसले गर्दा के छ भन्दाखेरि नि, नेपालको त्यो विकासै गरौँ, त्यसै बनाऊँ भने 11 वर्षमा त काफी रहेछ, काफी छैन।
हजुर, 11 वर्ष छर्लङ्ग छ होइन, काफी रहेछ नि।
प्रजा पञ्चायत गएपछि म यसको मतलब फेरि पञ्चायत ठिक छ म भन्दिनँ, प्रजातान्त्रिक अधिकारहरू कुण्ठित थिए, जनताका अधिकारहरू कुण्ठित थिए, दलहरूका स्वतन्त्र बन्देज थिए, त्यो आफ्नो ठाउँमा छ। तर डेभलपमेन्टको सेक्टरमा हेर्ने हो भने प्रजातन्त्र गएपछि 35-36 वर्ष भइसक्यो अहिले, त्यो बेलामा 30 वर्ष मात्रै थियो।
हो,
यो 36 वर्ष ऋण। अब मान्छेले के भन्छन्, किन भएको छैन विकास? पहिला हुम्ला के अरे उहाँ डोल्पा गाडी जान्थ्यो, अहिले जान्छ। ए अब नमरिकन बाँच्यो भने सडकको बच्चा पनि 18 वर्षको हुन्छ। तपाईँ यत्तिकै बस्यो भने अब 20 वर्षपछि हजुरको त्यो कालो कपाल पनि सेतो हुन्छ।
सेतो हो, एकदम एकदम, हजुर हजुर,
हजुरले रोके रोकिन्छ र? रोकिन्छ? समयको विकास, हिजो भर्खरै जन्मेको बच्चा त 12, 22, 23 वर्षको त भयो नि त, बच्चा पनि त बढ्छ नि त।
हो
त्यो उसले पौष्टिक आहार खाए पनि बढ्छ, नखाए पनि बढ्छ।
हजुर।
पौष्टिक आहार खाइहाल्यो धृष्टपुष्ट भएर बढ्ला, फरक त्यति त हो। त यसको मतलब के हो भने यो डेमोक्रेसी आइसक्यो भने हामी भन्छौँ नि एउटा चुनौती पनि आएको छ भन्ने बिर्स्यौँ क्या हामीले। प्रजातन्त्र हुँदाखेरि देश चाँडोभन्दा चाँडो सिङ्गापुर जस्तो हुन्छ, विकसित है।
भन्यौँ हामीले, भन्यौँ, रटान हो, सुखे नेपाली, समृद्ध नेपाल, समाजवाद, कति कुरा नारा लगाइदियौँ।
सिङ्गापुर बन्छ भने सिङ्गापुर जस्तो बन्छ, स्विजरल्यान्ड जस्तो बन्छ भन्ने इतिहास, यी सारा कुराले इतिहास, सारा कुराले त्यो इतिहास हामीले बोल्छौँ भने 30-34 वर्षमा किन भएको छैन भने पोजिसन हुँदैन क्या। कति ऋण बढाएको छ, कति वैदेशिक आयो, कति प्यान भ्याट तिरिन्छ हामीले, कति भ्याट, कति ट्याक्स, के तिरिया छैन।
छ छ, वैदेशिक लगानीका कुराहरूदेखि
त्यो बेलामा के तिरिन्थ्यो? मालपोत पनि फेरि थियो। जति बेला नेपालले धान साउथ कोरिया पठाउँथ्यो,
हो, निर्यात गर्थ्यो,
निर्यात गर्थ्यो भनेपछि यो कुरालाई एकपल्ट हेर्यो भने हाम्रो फड्को त कमजोर छ नि त,
प्रगति कमजोर छ।
होइन? हामी खालि अर्काले घुमायो, अर्काले बिगार्यो, अर्कालाई दोष दिएर बस्छौँ, तर हामी
कहिले भारत, कहिले अमेरिका, कहिले चीन भनेर हामी चाहिँ गाली गरिरहेछौँ कि हात तेर्साइरहेछौँ, उसलाई दोष दिइरहेछौँ।
जागरुक छैनौँ। किसानले खेती गर्छ, टाइममा मल पाउँदैन, सिँचाइ पाउँदैन, प्रडक्सन गर्छ, मेहनत अनुसारको फल पाउँदैन,
हजुर, बजार छैन,
पाएको फलको पनि बजार छैन, बजारको पनि रेट छैन,
छैन। हो, उहु किसानको अहिलेसम्म भुक्तान हुन पाएको छैन, हेर्नुहोस् त।
पाएको छैन। अनि बेचिहाल्यो भने पनि पैसा प्राप्त गर्दैन। उखुको पैसा अस्ति सरकारले कति दियो क्या, नत्र उखुको पैसा उठेको छैन। भनेपछि किसानहरूले लोन पाउँदैन। जसले 2 करोड रुपियाँ लगानी गर्छ त्यसले 40% पाउँछ भने 2 करोड त त्यो गाउँको किसानले कहाँबाट लगानी गर्नु? 5,000को खेती गर्ने हो त्यसले, 2 करोड लगानी गर्ने भनेको त फेरि उही माथिका मान्छे हुन्, त्यो सब्सिडी फन्ड पनि माथिकाले हुन्।
हो,
विकासलाई तल्लो दर्जामा पुर्याउने किसिमका योजना पोलिसीहरू बनेका छैनन्।
अहिले पनि
हामी खालि त्यसले गरेन, त्यसले गरेन, त्यसले गरेन, त्यसले गरेन भनेर बस्छौँ।
यति मात्रै होइन, अब विदेशीहरूलाई, विदेश देशलाई दोष लाउन त
अझ विदेशले घुमाइदियो, उसले बिगार्यो। ए बाबा, नो ओन is,
अब Rabi लामिछानेलाई झन् चिन जाँदै जाँदै हुन्छ, समाचार बाहिर छ होइन। अझ योतिर पनि मान्छेको ध्यान तानिएको चाहिँ के हो भन्ने क्या।
म भन्दैछु एउटा भनाइ छ कि बहिनी, no one is inferior without a permission भन्छ।
हजुर,
हजुरको अनुमति बेगर हजुरलाई कसैले पनि हेप्दैन।
हो,
हामी भन्छ नि मलाई तैँले हेप्ने, अनि अनुमति नै मैले दिएको छु त मलाई हेप्दैन। पहिलो कुरा त डिग्निटी भन्छ नि, स्वाभिमान भन्छ नि, त्यो आफ्नो स्वाभिमान र डिग्निटीमा बस्ने हो भने हामीलाई कसैले पनि हेप्दैन।
हो, हो,
हामीले उसले घुमायो, उसले घुमायो, उसले बिगार्यो, उसले उ गर्यो भन्छौँ नि हामी, त्यो हामी आफै कमजोर भएका हौँ, एक कुरा।
हजुर।
दोस्रो कुरा हजुरले जोड्नु भएको छ नि, रास्वपाको सभापति चाइना जाँदै हुनुहुन्छ, चाइना जाँदै हुनुहुन्छ।
भ्रमणकै सवाल छ अहिले चाहिँ चलेको कुरा चाहिँ बहसमा आएको।
समग्रमा जसरी भारत जानु भएको छ नि प्रधान के अरे पार्टी सभापति रवि लामिछाने, त्यसरी नै चाइना जानुहुन्छ।
ए चेप्छ कि चेप्दैन? किनभने दलाई लामाको यो जन्मदिन फेरि सरकारले काट्न के भने त्यसमा फेरि चेपुवामा पर्ने हो कि हेप्ने हो कि त्यो बेला।
अब यसमा हेर्नुहोस्, यो दलाई लामाको जन्मोत्सव मनाउनेहरू पनि छन्,
हजुर,
दलाई लामाको जन्मोत्सव मनाउनु हुन्न भन्नेहरू पनि छन्।
हजुर
त्यो आज होइन, हिजो पनि थिए, अस्ति पनि थिए र भोलि पनि रहन्छ, होइन?
हजुर हजुर हजुर।
अब एक चीन नीति म भन्दैछु, एक चीन नीतिप्रति नेपालले समर्थन गरेको छ, नेपालको परराष्ट्र नीति, होइन?
यो चित्र चाहिँ के हो दलाई लामाको? हजुर, पिक्चर के हो?
एक चीन नीतिप्रति नेपालको पनि समर्थन छ। अझ नेपालको भारत र चीनको हामी इन बिट्विन छ नि, Nepal lies in between of China र इन्डिया, दुवै देश हाम्रा अत्यन्त नजिकका छिमेकी, होइन? होला अलिकति भारतको बोर्डर ओपन छ, कल्चर मिल्छ, भाषा मिल्छ, त्यो संस्कृति मिल्छ, धेरै कुरामा चाइनाको तुलनामा भारतसँग मिल्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो सम्बन्ध छ।
हो, वैवाहिक सम्बन्धहरू सबै कुरा छ।
यसको मतलब भारत र चाइनाले पनि त नेपालसँग त एउटा ऐतिहासिक सम्बन्ध छ नि त, भृकुटीदेखि लिएर सञ्चङगम्पुदेखि लिएर, होइन, ऐतिहासिक सम्बन्ध छ।
छ, संस्कार संस्कृति हो, छ छ,
भनेपछि दुवै देशका चाहिँ एउटा भाइ, दुवै देशका भाइ, उनीहरू ठुला छन्, होइन?
हो,
तर दुवै देशको चाहिँ एउटा चाहिँ भाइ जस्तो भएर नेपाल बसेको छ, होइन?
साइजको हिसाबमा भन्दैछु है, फेरि स्वाभिमानको हिसाबमा त सबै बराबर हो, फेरि सानो देश कि ठुलो होस् त्यसमा माने रहँदैन।
बुझेँ। हजुर हजुर, स्वाभिमान त हाम्रो छुट्टै छ नि होइन?
हेर्नुहोस्, हाम्रो डिग्निटीको हिसाबमा छुट्टै छ होइन, त्यो त आफ्नो कुरा हो होइन।
हो
सानो देशको पनि त व्यक्तित्व ठुलो हुन्छ नि।
हो, सार्वभौम सत्ता, स्वाधीनता,
कोरिया कति के अरे सरी के अरे कतार कति सानो छ, ठुल्ठुलो वार्ताको चाहिँ मध्यस्थ गर्छ त,
हो, सहजीकरण उसैले गरिरहेछ।
गर्दैछ। भनेपछि देश ठुलो हुनुपर्छ भन्ने पनि छैन, स्वाभिमानको हिसाबमा हेर्दाखेरि डिग्निटी सेम हुन्छ, तपाईँको इज्जत छ भने मेरो पनि इज्जत छ भन्ने अर्थ रहन्छ होइन।
एकदम एकदम हजुर।
तर रिलेसनको हिसाबमा नेपाल त एउटा ठुलो देशको बिचमा छ नि त। हाम्रो नेपालले परराष्ट्र सम्बन्ध त दुवैलाई ब्यालेन्स गर्नु छ होइन।
हो हो
हुन त अहिले कुरा निक्लिएको छ असंलग्न परराष्ट्र नीति भनेर हुन्छ, आफ्नो स्वाभिमानको लागि संलग्न पनि हुनुपर्ने स्थिति आउला भन्छ।
हो, त्यो कुरा आछ।
तर हाम्रो जस्तो देशले, हाम्रो जस्तो देशको जुन एउटा पहिचान छ नि, नेपाल कहीँ पनि लाग्दैन है, नेपाल तटस्थ छ र नेपाललाई कोही, नेपालको कोही पनि शत्रु छैनन् र नेपालका सबै मित्र हुन् भन्ने कुरोको जुन एउटा म्यासेज छ नि, त्यो कमजोर प्रिन्सिपल होइन परराष्ट्र नीतिको, र त्यो आज बनेको प्रिन्सिपल पनि होइन, यो इतिहासदेखि बनेको प्रिन्सिपल हो। हेर्नुहोस्, त्यो ऐतिहासिक प्रिन्सिपलले नै नेपाल जहाँ उभिएको छ नि, नेपालको अलिकति कमजोर भएको होला तर ढलेको छैन क्या नेपालको त्यो स्वाभिमान, त्यो परराष्ट्र सम्बन्ध होइन
हजुर, हो, होइन, राजनीतिक, आर्थिक, सामाजिक रूपमा कहीँ तलमाथि होला, सङ्घर्ष होला, आफ्नो ठाउँमा होला, त स्वाभिमान त छ नि त, गुमेको छैन नि।
छैन। त्यो छ। 2000 वर्ष हेर्नुहोस् सभ्यता बोकेको देश बनेन, आफ्नो ठाउँमा छ।
हजुर, हो, नेपाल नेपाली
150 वर्ष 60 वर्षको सभ्यता बोकेको अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा,
हो, उनीहरूभन्दा अगाडि छौँ हामी फेरि।
500-600 वर्ष मात्रै इतिहास बोकेको अमेरिकै भन्नु देश।
हो हो,
पाटनमा कृष्ण मन्दिर बन्दा त अमेरिका पत्तै लागेको थिएन।
हेर्नुहोस् त,
कला कौशल ज्ञान विज्ञानले हेर्ने भने त नेपाल त धेरै माथि थियो।
धेरै छ नि, अगाडि छ।
साइन्सको हिसाबमा अहिले साइन्सको आविष्कार भएका देशहरू छन् नि, अमेरिका, चाइना होइन, अब विकसित देशहरू साइन्समा एउटा फड्को मारिरहेको छ नि अहिले। तर नेपालले साइन्समा फड्को त 1200 वर्ष अगाडि मारेको रहेछ कि। चागुनारको मन्दिर हेर्नुहोस् न, आज बनेको 1000 वर्ष अगाडिको त्यो संरचना, सामान, बुट्टा, चित्र, त्यसैले ज्ञान विज्ञान र कला कौशलमा त नेपाल त 1000 वर्ष अगाडि थियो।
हो, अच्छा, हजुर, छ छ
त्यसैले यो स्वाभिमानले हेर्ने हो भने भारत र चीनले त नेपाललाई त धेरै रेस्पेक्ट गर्ने ठाउँहरू छन् र नेपालले पनि त्यो ब्यालेन्स गरेकै छ र गर्नुपर्छ है।
छ, हामीले बुझाउन सक्नु पर्यो।
त्यसले गर्दा अब रहेको कुरा यहाँको दलाई लामाको कुरा उठाइरहनु भएको छ होइन, दलाई लामाको कुरा उठाइरहनु।
दलाई लामा अनि चीन।
अब चीनको र दलाई लामाको सम्बन्ध मैले भनिरहनु परेन, दलाई लामा भारतको शरणमा हुनुहुन्छ होइन।
हजुर हजुर,
चीन र दलाई लामाको कुरामा चीनको एउटै अवधारणा के हो भने एक चीन नीति, एक चीन नीति हो उसको होइन, र नेपाल लगायतका देशहरूले एक चीन नीतिलाई समर्थन गरिसकेको अवस्था छ। त्यसले गर्दा अब दलाई लामाको काहीँ वार्षिक उत्सव भयो, कोही भेट्न गए, कोही गएनन्, कोही कार्यक्रममा गए, धेरै कुराहरू आएछन् मिडियामा।
त सरकारले स्वीकार्यो जन्म।
तर सरकारले उहाँलाई जा भनेर चिठी लेखाएको चाहिँ होइन कि हजुर, त्यो कार्यक्रम भइरहेको छ कार्यक्रम पोहोर पनि भएको थियो, अहिले बढी चर्चा भयो, नयाँ सरकार आएको छ, त्यसमा पनि अब यो सरकारका केही प्रतिनिधि पात्रहरूलाई जोडेर भन्ने गरिन्छ क्या, अब बुझिहाल्नु भयो, मैले नाम लिनै परेन होइन।
ए, यो कुरा हजुर, किनकि अन्तरिम सरकारमा पनि देखिया थियो,
त्यो हिसाबले कतै सरकारले पठाएको त होइन नि त, यो त मनायो गयो सक्यो होइन, त्यसैलाई एकदम इस्यु बनाइरहने कुरा होइन।
त्यसले अप्ठ्यारो पार्ने।
तर नेपाल इस्यु बनाइरहने कुरा त होइन, तर नेपालको फरेन पोलिसी के हो भने वान चीन नीति, एक चीन नीति एउटा। दोस्रो कुरा भारत र चाइनासँग दुइटैलाई एउटा असंलग्न सिद्धान्तको आधारमा होइन, अहस्तक्षेपकारी सिद्धान्तको आधारमा, दुईटा देशको पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो फरेन पोलिसी त त्यही हो नि।
हजुर,
र भारत चीनसँग चाहिँ एउटा चाहिँ मित्रवत व्यवहार चाहिँ नेपालको स्थायी हुनुपर्छ। र अहिले रवि लामिछानेको कुरा निकाल्नु भने भारतमा उहाँ जसरी एउटा ठुलो पार्टीको अध्यक्षलाई र त्यो सम्बन्धलाई भारतले जसरी हेर्न खोजेर उहाँलाई निम्ता गर्यो
सम्मान पनि गर्यो, त्यो तामझाम देख्छौँ हामी।
त्यो त गर्यो, नेपाल सम्मान पाउन लायक नै थियो नि त देश, त्यो सम्मान अहिले मैले भनिसकेँ नि हाम्रो देश होइन, त्यत्तिकै सम्मान चीनले पनि गर्छ मलाई लाग्छ होइन।
हो हो हो, बुझेँ। हजुर,
रवि लामिछाने चीनमा जाँदै हुनुहुन्छ, चीनले पनि गर्छ।
चेपुवामा पर्नुहुन्न त्यसो भए।
अब रहेको कुरा त्यहाँभित्र हुने डायलग, रवि लामिछानेले कुरा गर्दा नेपालकै हितमा पक्कै कुरा गर्नुहुन्छ होइन, हामी त्यति ठुलो शङ्का पनि नगरौँ, देशकै हितमा कुरा गर्नुहुन्छ।
हजुर,
त्यो हिसाबमा के छ भन्दा नेपालको हित कति हुनसक्छ, किनभने छिमेकीसँग विकसित छ, छिमेकी धनी छ, छिमेकीले आर्थिक रूपमा संसारमा एउटा चाहिँ क्रान्ति ल्याएका दुईवटा देशको बिचमा हामी छौँ।
हो
अनि चाइना र इन्डिया चाहिँ धनी हुने, नेपाल गरिब भयो भने त चाइना इन्डिया पनि त गरिब भएको मान्ने हो नि। छिमेकीको घर झुप्रो बनाएर आफ्नो घर पक्की बनाएर त के अर्थ रहेर, त्यही झुप्रोमै नसुहाउने हुन्छ नि त फेरि।
हो,
त्यसले गर्दा चीनले पनि नेपालको विकासमा नेपालको
होइन, झुप्रोमा बसेर राजनीति गर्न सुहाउँदैन पनि, फेरि कुरो त्यो पनि छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली होइन,
महलमा बस्नेले झुप्रोमा राजनीति गर्न सुहाए त सुहाएन नि, लेभलै मिल्दैन नि कुरा।
फेरि उहाँहरूको लागि पनि मिल्दैन। उहाँहरूको लागि दुईवटा पाउरोटी हो बहिनी, बिचको पाउरोटीको भन्दा बिचको स्यान्डविचको भ्यालु हुन्छ क्या।
हजुर
दुईवटा पाउरोटीको बिचको हामी स्यान्डविच हो, हेर्नुहोस् भ्यालु हाम्रो छ।
हजुर
नेपाल रहँदैन भने नेपालले त्यो तटस्थ परराष्ट्र नीति, त्यो एउटा स्वाभिमानी परराष्ट्र नीति हामीले कायम नगर्ने हो भने, नेपालले नगर्ने हो भने चिनलाई होस् या इन्डियालाई होस्, दुईवटाको फरक ध्रुव छ नि त। एउटा डेमोक्रेटिक कन्ट्री छ, प्रजातान्त्रिक देश छ, एउटा एक्सट्रिमली कम्युनिस्ट कन्ट्री हो, प्रिन्सिपलै डिफ्रेन्ट छ होइन।
हो फरक छन्।
विश्व राजनीतिमा हेर्ने हो भने भारतको आफ्नो होला, विकसित देशहरूको चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ आवश्यकता अनुसारको सम्बन्ध हुन्छ क्या। जस्तो तपाईँको डोनाल्ड ट्रम्प, चाइना र अमेरिका दुईवटा ठुला शक्ति हुन् हामी भन्थ्यौँ नि, डोनाल्ड ट्रम्प त चाइना त जानुभयो अस्ति, चिनले स्वागत त गर्यो होइन। जति बेला चाहिँ तपाईँको पहिला अघिल्लो पटक बाराक ओबामा प्रधानमन्त्री भए बेलामा, राष्ट्रपति भए बेलामा चिनको राष्ट्रपति पनि त चाइना अमेरिका जानुभएको थियो।
ओ
पछि ठुला देशहरूले आफ्नो इकोनोमिक डिप्लोमेसीलाई, आर्थिक कुटनीतिलाई कहाँनिर आफ्नो बेनिफिट हुन्छ, कहाँनिर आफूले जोड्न सकिन्छ, कहाँनिर मोड्न सकिन्छ, कहाँनिर तोड्न सकिन्छ, यो जोड्न मोड्न तोड्नको लागि उहाँहरूको चाहिँ सम्बन्धलाई जोड्ने काम चाहिँ भइरहेको छ हेर्नुहोस्। तर हाम्रो त त्यो उहाँहरूसँग आर्थिक च्यालेन्ज पनि गर्न सक्ने अवस्था छैन। तर एउटै कुरा के भने एउटा स्वाभिमान कन्ट्री बिचमा भएको हुनाले हामी के चाहन्छौँ भने सबै देशहरूमा मित्रवत व्यवहार हुन सकोस्।
ओ नेपाल पनि आवश्यकता हो दुई छिमेकीको लागि, त्यो हो होइन?
एक्ज्याक्टली सबैको लागि हो, एक्ज्याक्टली नेपाल पनि आवश्यक,
त्यो कुरा पनि एउटा हामीले बुझाउन सक्नु पर्यो के।
मैले भन्न खोजेको त्यही हो। त्यसैले पार्टी सभापति रवि लामिछानेले चाइना जाँदा पनि चाइनाले हेरिरहेको छ,
तर एजेन्डा बाहिर आएको छैन, भ्रमण जाने आउने मात्रै हो कि?
त्यो तयारी गर्दै होला, किनभने भोलि नै जानु त होइन नि त।
ए हजुर हजुर
उहाँले 5 सदस्य लिएर जानुहुन्छ भन्ने कुरा बाहिर आएको छ।
हजुर
उहाँको पार्टीले एजेन्डाहरू तय गर्ला, अनि पार्टी तहमा जब छलफल हुन्छ, फेरि चिन त अब पार्टी पोलिसीमा बनेकै सरकार हो, फेरि चाइना हेर्ने हो भने त कम्युनिस्ट पार्टीको महाधिवेशनले कम्युनिस्ट पार्टीको महासचिव बनाउँछ, त्यो महासचिव देशको राष्ट्रपति हुन्छ।
ओ हजुर हो, प्रक्रिया त्यो छ।
प्रचलन त्यही हो, पार्टी प्रक्रियाबाटै आउने देश हो, किनभने त्यहाँ एउटा मात्रै पार्टी छ, छन् त अरू पार्टीहरू पनि छन्, तर राष्ट्रिय उसमा त एउटा पार्टी नै मान्यता छ नि त्यहाँ त, कम्युनिस्ट पार्टी होइन।
हजुर
कम्युनिस्ट पार्टीको एउटा चाहिँ त्यहाँको चाहिँ मुख्य सबभन्दा ठुलो महाधिवेशन भनौँ या के भनौँ होइन, त्यसले तय गर्ने जुन लिडर हुन्छ त्यो नै देशको प्रधानमन्त्री हो, जसको सेकेन्ड नेता हुन्छ त्यो नै त्यहाँको उपप्रधान या सेकेन्ड तहको लिडर हो होइन, त्यसरी चल्ने नै हो।
हजुर ओ
तर यहाँ चाहिँ कस्तो छ भने पार्टी तहमा पनि एउटा डायलग भयो भने त्यो डायलगका अंशहरू फेरि तुरुन्तै परराष्ट्र मन्त्रीज्यूको पनि फरवर्ड होला, फेरि त्यो परराष्ट्र मन्त्रीले वर्कआउट गर्ला, परराष्ट्रले वर्कआउट गर्ला, अनि परराष्ट्रले वर्कआउट गरिसकेको कुरा प्रधानमन्त्रीको टेबलमा पुग्ला, अनि प्रधानमन्त्रीको टेबलमा पुगेपछि प्रधानमन्त्रीले प्राथमिकताको आधारमा र महत्त्वको आधारमा भारतको भ्रमण गर्ने या चाइनाको भ्रमण गर्ने उहाँले तय गर्नु होला होइन।
हजुर ओ हो ओ
त्यो हिसाबमा
भने अझै बाँकी छ है।
यी कुराहरू त अभ्यासका लागि बाँकी छन्।
त्यसले गर्दाखेरि यहाँ केही पनि हाम्रो न भारत न चीन काहीँसँग पनि हाम्रो सम्बन्ध टुटफुट भएको छैन, चिसोपन छैन होइन।
छैन छैन
कतिपयले चिसोपनलाई चाहिँ तातो बनाउनको लागि व्याख्या मात्रै हो, विश्लेषण मात्रै हो होइन, शङ्का पनि।
हो, हाम्रो व्याख्या हो, व्याख्या हो, चिसो छ भन्ने व्याख्या हो।
हजुर
अनि हामी कहिले प्रो चाइनिज भनिन्छौँ, कहिले प्रो इन्डिया भनिदिन्छौँ क्या हामी।
ओ हो, नेताहरूले त्यसरी भाषा खडा गरिदिनु भएको छ।
हाम्रो नेताहरू पनि त्यसै नै बिग्रिएको थियो नि होइन, कहिले प्रो चाइना कहिले प्रो इन्डिया। अनि प्रो इन्डिया भइदिएको दिनमा चिनले सरकार बदल्यो भने प्रो चाइनिज भएको बेलामा भारतले सरकार बिगाऱ्यो भने, तर त्यो दुइटैको कुरा चाहिँ आफ्नो क्वालिटीलाई उहाँले कहिले पनि नजोड्ने।
अब यी भ्रमणहरू चाहिँ कतिको भनौँ न नेपालका लागि सान्दर्भिक भएका छन्, जायज भएका छन्, उपलब्धि भएका छन्। भ्रमण त आज यो नयाँ कुरा होइन नि त, भ्रमण गर्ने भन्ने कुरा होइन। जो सरकारमा आउँछ, हिजो केपीले गरे, प्रचण्डले गरे, शेरबहादुरले गरे, डाक्टर बाबुराम भट्टराईले गरे, आज रविले गर्दैछन्, भोलि बालेनले गर्न, भोलि अर्को आउला होइन, चेन्ज त भइ नै रहन्छ सत्तामा। यी भ्रमण पनि जारी नै छन्, भइरहेका छन्, तर कतिको फलदायी, एकदमै स्मरण गर्ने खालको हुन्छ नि साँच्चीकै।
एउटा कुरा प्रेजेन्स अफ माइन्ड, मनको उपस्थिति र आफ्नो उपस्थिति, सेल्फ प्रेजेन्स क्या, presence of mind and self presence क्या।
हजुर हजुर हजुर।
यो डिप्लोमेसीमा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको जेस्चर र पोस्चर पनि डिप्लोमेसीमा बोलिरहेको हुन्छ क्या, तपाईँको I contact पनि बोलिरहेको हुन्छ। अहिले प्रधानमन्त्रीज्यूले केही मन्त्रीहरूले प्रधानमन्त्रीको अनुसरण गरिरहेको छ नि, कालो चस्मा लाएर भेटघाट गर्ने, त्यो डिप्लोमेसीमा त्यो जेस्चर पोस्चर लुकिरहेको छ क्या, त्यो लगाउनु हुँदैन।
धेरै मन्त्री चस्मा लाएरै हिँड्नु भएको छ प्रधानमन्त्री।
त्यो प्रधानमन्त्री लगाउनु भनेपछि सबै लगाउनु पर्ने, फलो गर्नु।
अँ
डिप्लोमेसीमा के हो भने तपाईँको मेरो हेराइ भन्छ नि, त्यो जे भन्छ मेरो आँखामा हेरेर भन्छ भन्छ नि, सत्य र तथ्य फ्याक्ट छ भने आँखामा हेर्नुपर्छ।
हो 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 हो।
जेस्चर पोस्चर I contact पनि काइन्ड्स अफ डिप्लोमेसी हेर्नुहोस्।
त्यसैले अक्सर प्रोग्राममा आँखा कमजोर छ भने सेतो चस्मा लाउनु पर्यो।
हजुर हजुर।
त्यो कालो चस्मा लाएर राजा महेन्द्र जस्तो पहिला होइन, त्यो एउटा चाहिँ के भने मलाई चाहिँ सुहाइरहेको जस्तो लाग्दैन क्या।
ए
जेस्चर हुनु पर्यो। अब जेस्चर र पोस्चर भनेको प्रेजेन्समा हुनु पर्यो, उपस्थितिमा। उपस्थिति हुनुको लागि दुई देशको बिचको भ्रमण हुनु पर्यो, भेटघाट हुनु पर्यो, छलफल हुनु पर्यो, अन्तर्क्रिया हुनु पर्यो, टेबल टक हुनु पर्यो भन्छ नि।
हो हो, छलफल हुनु पर्यो, बहस हुनु पर्यो, विषयमा टेक्नु पर्यो।
ल जे कुरा छ टेबलमा आएर भन्छ नि, टेबल टक हुनु पर्यो, छलफल हुनु पर्यो।
हो
अनि त्यो टेबलमा बसेको एउटा विचार मन्थन, हेर्नुहोस् है, through the barrier comes and insight into the truth, बादे बादे जाए तु तत्त्वबोध। हाम्रा बिचका केही नमिलेका कुरा छन् भने मिलाउने, सम्भावनाका कुरा छन् भने खोल्ने, आपसी सम्बन्ध दरिलो बनाउँछ बनाउने, यी सबै कुराहरू त भेटघाटले नै निर्धारण गर्ने हो नि त।
हो हो,
जब भेटघाट ग्याप हुन्छ, कम्युनिकेसन ग्याप हुन्छ, सम्पर्क ग्याप हुन्छ, त्यसले के हुन्छ भन्दा दूरी बिस्तारै बढ्दै जान्छ।
भेटै हुँदैन।
त्यसले के हुन्छ, इगो क्रेडिट हुन्छ।
हो।
आज हामीसँग जति विदेशीको हस्तक्षेप जुन भन्छ नि त्यो इगो हो कि, त्यो इगोले एनर्जी गोज आउट गर्छ, इजिओ भनेको हेर्नुहोस्। जीवनमा इगोले होइन कि आइगोले अगाडि बढ्नु पऱ्यो। त्यसको लागि प्रोएक्टिभ हुनु पऱ्यो, कन्स्ट्रक्टिभ हुनु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो। अहिले जति सोध्नु भएको छ नि,
भने त्यो लाइनमा छ यो सरकार त्यसो भए।
कसले सरकार, नयाँ सरकार छ, नयाँ जोस छ, नयाँ हुटुटी छ, नयाँ जागर होला होइन।
हजुर हजुर, अह
अब एउटा च्यालेन्ज पनि छ, अवसर पनि छ, जनताको विश्वास पनि छ र जनताले पनि विश्वास गरेर आशा र भरोसा गरेका सरकार छ भने यो सरकारको त आफैमा एउटा चुनौती छ नि त। अहिलेको प्राइम मिनिस्टरको पद रिवार्डिङ अवार्डिङ मात्रै होइन क्या, यो च्यालेन्जिङ पनि हो।
हो।
किनभने यो यत्रो ठुलो जनताको विश्वास, अभिमत, फेरि यङ प्रधानमन्त्री
अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै केही छ भन्नुपर्ने?
होइन। अब समग्रमा हेर्नुहोस्, यो राजनीतिक दलहरूले
हजुर।
जस्तै प्रदेशमा सरकार फेरिँदैछ कि है, प्रदेशमा जनताको म्यान्डेटलाई कहिले बिर्सिनु हुँदैन।
हो, हेर्नुहोस् त उथल पुथल।
त्यो म्यान्डेट बिर्सेको हुनाले यो अवस्था आएको। 174 सिट दिएको थियो नि कम्युनिस्ट पार्टीलाई, हामी मिलेर सरकार बनाउँछौँ, हामी एक भयौँ, हामी फुट्दैनौँ भनेर गएको हो नि।
हजुर।
कोभिडको बेलामा अरू भ्याक्सिन बनाउनुतिर लाए, हाम्रा चाहिँ दिनदिनै मुखमा मास्क लगाएर झगडा गरेर बस्यो।
हो
हामी बसे हातै गरेर दुनियाँ देशमा झगडा गरेर बसे भए भ्याक्सिन पत्ता लाग्थ्यो, संसारै सिद्धिन्थ्यो त।
हो।
अनि अरूलाई चासो हुने, यिनीहरूलाई चासो नहुने। दोस्रो पटक तपाईँको सात दल मिलेर केपी ओलीले संसद विघटन गरेर गलत गरे भने हो किन? अनि सात दल मिलेर सरकार किन बनाएको थिए? हामी सात दल मिलेर अब स्थायी सरकार दिन्छ भने होइन, सरकार बन्ने बेलामा फुट्या होइन। अनि केपीको विरुद्धमा जनमत लिने, फेरि केपीलाई नै गएर राष्ट्रपति र सभामुख दिएर 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री बाँडेर आइयो होइन। फेरि काङ्ग्रेसमा फर्किएर फेरि राष्ट्रपति काङ्ग्रेसलाई दिइसकेपछि अनि सरकार चल्न नपाउँदै बिचमा समीकरण चेन्ज गरे होइन।
ओ
अनि जनताको म्यान्डेटलाई जनताले सात दललाई म्यान्डेट दिने, जनताले सिङ्गो कम्युनिस्ट पार्टीलाई म्यान्डेट दिने, अनि बिचबिचमा चाहिँ सरकार फेरिदिने, जनताको म्यान्डेटलाई लात हानिदिने।
हजुर।
यो प्रक्रियाले के भयो, नेपालको राजनीतिक अस्थिरतामा गएर देश पछाडि पर्यो र जनतामा असन्तुष्टि बढ्यो, जसको कारणले गर्दा जेनजी आन्दोलन भयो, यो सरकार बन्यो। फेरि प्रदेशमा त्यो रोग अन्त भएको छैन।
फेरि अहिले त्यो चेत खुलेर
एक वर्षपछि चुनाव हुँदैछ, 6 महिना कुर्दा के हुन्थ्यो? तिनटै दललाई, गगन थापालाई पनि तुरुन्तै किन सरकार बदले, दुनियाँ चाहिँ अपोजिसन हिजो अपोजिसन नराखिकन सरकार बनाउँदा उहाँ के बोल्नुभयो, आज फेरि किन चाहियो?
ओ नाटक गर्नु पर्यो।
अनि दुईटा दललाई पनि हिजो चाहिँ फुटे हुने, फेरि आज जुट्ने किन पर्यो? सङ्कट पऱ्यो जुट्ने, सजिलो भयो फुट्ने, अझै पनि सुध्रिएको छैन। यसले के देखिन्छ भन्दाखेरि पुराना दलहरूको इतिहास छ, त्याग छ, बलिदान छ।
हजुर।
ती दलहरू कमजोर हुँदा डेमोक्रेसी कमजोर हुन्छ, प्रजातन्त्र कमजोर भने निरङ्कुशताको राज हुन्छ, निरङ्कुशताको राज भयो भने जतिसुकै मत हालेर जिताएको दुई तिहाई सरकार भए पनि जनताले दुःख पाउँछन्। त्यति बेला जनताले बुझ्नु पर्यो rule of law, democracy, human rights, यसलाई स्थापित गर्ने कुरामा चाहिँ सबै लाग्नुपर्छ भन्ने मेरो एउटा मान्यता।
चुक्नु भएन स्वार्थको राजनीतिमा, अवसरवादी बन्नु भएन हैन।
चुक्नु भएन, चुक्नु भएन, भएन।
हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरले आफ्नो कुरा राखिदिनु।
हस्, धन्यवाद। कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ पूर्व राजदूत तथा राजनैतिक विश्लेषक हुनुहुन्थ्यो महेशराज दाहालज्यू। उहाँसँग विशेष गरी चाहिँ अहिले फेरि पनि अब यो भ्रमणका विषयहरू चर्चा परिचर्चामा आएका छन्। यी भ्रमणहरू कतिको सान्दर्भिक छन्, कतिका जायज छन् र भ्रमण कसरी गर्नुपर्छ र हामीले नेपालले कसरी चाहिँ उपलब्धिमा चाहिँ ढाल्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।